2082 साल श्रावण 11 गतेका दिन हामी अमेरिकाको टेक्सास राज्यको विम्स भन्ने ठाउँबाट अझै यता आउँदा ग्याल्भेस्टन भन्ने ठाउँमा यहाँ चाहिँ ठुलो समुद्र रहेछन्। यी समुद्र चाहिँ अस्ति हामीले हेरेको ओसान सिटीमा हेरेका थिए, त्यसबाट चाहिँ एउटा भँगालो फुटेर आएको भन्दा रहेछन्। तर ठुलो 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 छ यहाँ, अब सबैतिर हेर्दा कहीँ देखिँदैन। अब सबभन्दा ठुलो छ यहाँ। यहाँ आएर हेऱ्यौँ, यहाँ समुद्र ठुला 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 छन्। यसरी आएर हेरेर गर्दैछौँ हामी। अब चाहिँ यस्तो छ, अझै यताबाट राम्रो देखिन्छ अरे, साह्रै ठुला।
यहाँ चाहिँ माछा मारिरहेछन् त्यहाँ चाहिँ।
त्यता माछा मार्दैछन्, उसमा बल्छीबाट माछा मार्दा रहेछन्। हामी एउटा टुङ घरमा माथि उभिएर चाहिँ गर्दैछौँ। यही समुद्र हेर्न हाम्रो टार्गेटबाट आएका थियौँ, यो हामी भर्खर टार्गेटमा आइपुग्यौँ। र यसरी यसरी चाहिँ छ। यी चाहिँ एटलान्टिक महासागरबाट आउने, यिनलाई पनि एटलान्टिकै भनिँदो रहेछ यहाँ, तर छाल चाहिँ एटलान्टिक महासागरको बाट आएर फुटेर जस्तो उहाँ कोसी टप्पुमा दुईटा भएका छन् नि, त्यस्तै भएको भन्ने पनि रहेछ।
अगाडि बस्नु।
तर त्यहाँ जस्तो सानो होइन, यहाँ त कता हो कता। अब यहाँ उपर के देखिन्छ भने पानी जहाज 1 2 3 4 5 6 7 8 9 10 11वटा 12वटा हिँड्दै गरेको देखिन्छ।
ठुलो, सबसे ठुलोवाला चाहिँ ऊ रहेछ, ऊ पर रहेछ।
ठुलोवाला चाहिँ यहाँ छ यी। अब यिनीहरू उता मिसिगन, उता मेक्सिको, कता कता पास 1 महिना 1.5 महिना 2 महिनामा पुग्ने गरी जान्छन् अरे। ठुल्ठुला छन्। अब यो समुद्र हुनु पनि देशलाई चाहिँ फाइदा रहेछ। यसरी चाहिँ सामान ढुवानी गर्न चाहिँ नि भइहाल्दो रहेछ भन्दै यसरी हेरियो।
त्यो माछा हो।
आँखाको मजा चाहिँ मजै हो, राम्रो छ। यी साथीहरूले माछा मार्दैछन्। अब नेपालमा यो माछा मार्या त धेरै हेर्या खोलाको यसरी। यहाँ पनि साना साना निकाले, निकाल्न चाहिँ
ऊ यता अर्कोले निकाल्यो, त्यहाँनिर निकाल्यो।
यता पनि अर्को साथीले अर्को निकाले, अर्कोले अर्को निकाले माछा भन्दै भन्दै यसै गरी। अब यता हेर्नु न, आँखाले उता देखेदेखि उता आँखाले
त्यो फालिदिन्छ क्या।
हामी यो चाहिँ समुद्रमा आएर पौडी खेल्ने ओर्ने काम गरेर यहाँ बाहिर उकालिएर यहाँ चाहिँ उभिएका छौँ। पौडी खेल्न साह्रो मजा रहेछ। कहाँ हिँड्या?
यता उता पर जानु पऱ्यो भनेर।
फेरि पर पुगेर आइज। को मान्छे छन् माथि?
ऊ गर्छ न। ल।
उनी गङ्गाजल चाहिन्छ भने यही हो है, लाने गङ्गाजल हो भने।
सानो के पो लेख्नु हो? सानो
हामी घुम्दै घुम्दै ह्युस्टनको आइल्यान्ड टापुको समुद्रको फेरीमा चढेका छौँ। यहाँबाट चाहिँ हो यसरी नदीहरू देखिन्छन्। यो फेरी हो। यसरी फेरीमा उता पर जसरी गाडीमा नदी गाडी हिँडेका छन्, यो गाडीहरू यो घरहरू सबै हिँडेर तर्दा छन् यहाँ। र अर्को आइल्यान्ड अर्को टापुमा जान हामी लागिरहेका छौँ। त्यसो भन्दै यहाँबाट चाहिँ हामी यसरी छौँ। माथि माथि पनि यसरी मान्छे चढेका छन्। यो सबै हिँड्दो रहेछ यहाँ। यो घरै हिँड्छ, यो गाडी नै हिँड्छ यसरी।
उता जान पाइँदैन होइन।
हिँडो।
हिँड्यो नि।
अहिले चाहिँ हिँडिसक्यौँ। अब यो समुद्रको किनारै किनार, किनारै किनार यसरी चाहिँ गाडी ड्राइभ गरेर हिँडिरहेका छौँ। यो हिँड्दा हिँड्दा यो समुद्र चाहिँ जति हिँड्यो त्यति ठुला, जति हिँड्यो त्यति राम्रो, जति हिँड्यो त्यति मजा देखिने। अनि यहाँ चाहिँ नि रजनी नानीले पनि भिडियो माथि गाडीको टाउको निकालेर भिडियो बनाइन्। अनि मेरो श्रीमतीले पनि बनायो, युवकले खिचिदियो, शेखरले ड्राइभिङ गर्यो, मैले हेरेँ। अनि यसरी चाहिँ यी हेर यस्तो सेताम्मे देखिन्छ। अब यति गर्दै हामी आज र हिजोको चाहिँ यात्रा अन्त्य गर्दै गर्दै अब बिस्तारो बाटामा हेर्दै खेल्दै खाँदै घर जाने।
यतिकै पानी
पानी यही छ, हेर्नु न। अब घर जाने हो, त्यति माथि अमेरिकाको झन्डा अनि यो टेक्सास राज्यको झन्डा हो लिएर एउटा सिटी सफारी कुदिराखेको छ। नेपालमा चाहिँ सिटी सफारी 3 चक्का हुन्थे, यहाँ चाहिँ सिटी सफारी चारै चक्का छन्। हो, त्यसरी हिँडिराखेका छ, हिँडिराखेका छ। यी कोही खेल्ने छन्, कोही खाने छन्। भन्दै भन्दै आजलाई यहीँ बिदा चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। ए अनि जोडौँ। अनि यहाँ यो एरियामा यहाँ चाहिँ के रहेछ भने ठ्याक्कै नेपालमा हामीले उहाँ बयरबनमा गरेको 25 बिघेको हाम्रो घर, तल्लो शेखरको घर जस्तै जस्तै पर्लय, तर राम्रा रङ लागेका, राम्रो गरी चाहिँ नि रन्दा लाएर बनाएका चाहिँ घर रहेछन्। ऊ त्यसरी अब मुनिबाट ठ्याक्कै त्यो अघि यहाँ धानको ढिकुटी भन्थे, मुनिबाट त्यसै गरी बनाउँथ्यौँ हामी। अब यहाँ त धान त अब एक बोरी त कहीँ देखिन त पाइँदैन, रै पनि अब यहाँ चाहिँ त्यस्ता घर खाले माथि राम्रो राम्रा घर बनाएका त्यसरी बसेका रहेछन्। भन्दै भन्दै अब यसरी हिँड्यौँ हिँड्यौँ। अब यो अचम्म नदेखेको कुरा आज चाहिँ देखेँ। अब लगभग 100वटा गाडी अनि हामी मान्छे 150, अनि त्यो सबै चाहिँ यो समुद्रमा स्वाट्टै राखिदिएपछि पारी तार्यो। त्यत्रो त्यसरी चाहिँ समुद्रमा चढेको थिएन। सबभन्दा ठुलो समुद्र चाहिँ उहाँ इन्डियाको के ठाउँ अहिले भन्न आएन, त्यहाँ चढेका थियौँ। अब यहाँभन्दा ठुलो जस्तो लाग्यो यहाँ चाहिँ। भन्दै बिदा चाहन्छु। धन्यवाद।